नमस्कार भाइ बहिनीहरू हो। आज हामी नेपाली व्याकरण अन्तर्गत शब्दभण्डार पढ्न गइरहेका छौँ। शब्दभण्डार अर्थात् शब्दको ढिकुटी। शब्दभण्डार अन्तर्गत के के कुराहरू पर्दछन् त भन्ने कुरालाई हामी यहाँ विस्तृत रूपमा पढ्न गइरहेका छौँ भाइ बहिनीहरू हो। यसमा अर्थात् शब्दभण्डारभित्र यी कुराहरू पढ्नुपर्ने हुन्छ हामीले। जस्तै यो पहिलेदेखि नै हामीले पढिरहेका कुराहरू पनि हुन्। शब्दभण्डार अन्तर्गत पर्यायवाची शब्द, विपरीतार्थक शब्द, अनेकार्थक शब्द, अनुकरणात्मक शब्द, श्रुति सम्भिन्नार्थक शब्द, लघुतावाची शब्द, समूहवाची शब्द, यी सबै शब्दभण्डार अन्तर्गत पर्दछन् भाइ बहिनीहरू हो। हामीले यी सबै कुराहरू जान्न आवश्यक छ। तर सबैभन्दा बढी हामीले पर्यायवाची, विपरीतार्थक, अनेकार्थक, अनुकरणात्मक शब्द र श्रुति सम्भिन्नार्थक शब्द, यो पाँचवटालाई चाहिँ हामीले जान्न अत्यन्त जरुरी छ भाइ बहिनीहरू। यसलाई हामीले ध्यान दिएर एक एक गरेर पढ्छौँ। भाइ बहिनीहरूले पहिलेदेखि नै पढ्दै आएका कुराहरू हुन्, यी कुनै नौलो कुरो भने होइनन्। तैपनि यसलाई हामी एकपटक पुनरावृत्ति गर्छौँ, अर्थात् दोहोऱ्याएर हेर्छौँ, जान्ने कोसिस गर्छौँ भाइ बहिनीहरू। पर्यायवाची शब्द केलाई भनिन्छ त? के हो पर्यायवाची शब्द भन्ने कुरालाई यहाँ दिएको छ परिभाषा। पर्यायवाची शब्द कुनै शब्दका उस्तै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। एकदम सजिलो छ। यसलाई अङ्ग्रेजीमा सिनोनिम भनेर तिमीहरूले पढ्ने गरेका छौ। पर्यायवाची अर्थात् उस्तै अर्थ दिने, अर्थात् उही अर्थ दिने शब्दहरू नै पर्यायवाची शब्दहरू हुन्। यसका पर्यायवाची शब्द एक वा एकभन्दा धेरै हुन सक्छन्। त्यसमा हामीले अलिकति मेहनत गर्नुपर्छ, धेरैवटा कुरालाई जान्नुपर्ने हुन्छ। जस्तै यहाँ सोपानको खुड्किला मात्रै भनेको छ, यसमा सोपानको सिँढी पनि हुनसक्छ, भर्याङ पनि हुनसक्छ। यी कुराहरू चाहिँ हामीले सोपान खुड्किला भनेपछि हामीले त्यो कुरालाई बुझ्न जरुरी छ। त्यसै गरी धरती, धरतीको पर्यायवाची शब्द पृथ्वी, अरू पनि भाइ बहिनीहरूलाई धेरै थाहा छ भन्न सक्छौ। पृथ्वी सँगसँगै धरती, धरा, धरणी, अवनी हो। त्यसै गरी पृथ्वीलाई भूलोक हो, मर्त्यभूमि आदि नामले पनि चिन्न सकिन्छ। त्यसै गरी मार्ग, पथ, बाटो हो, दौतरी, साथी, मित्र, मित आदि। यसरी भाइ बहिनीहरूले यसको पर्यायवाची शब्द एकको एकभन्दा बढी अर्थात् धेरैभन्दा धेरै, जति धेरै याद गर्न सक्यो, जति धेरै आफूलाई थाहा भयो, त्यति नै राम्रो मानिन्छ भाइ बहिनीहरू हो। त्यसै गरी हामीले यसका केही उदाहरणहरूलाई यहाँ हेर्न सक्छौँ हो। सूर्य, प्रभाकर। अब यो बाहेक पनि हामीलाई थाहा छ सूर्यलाई घाम पनि भनिन्छ, सूर्यलाई रवि पनि भनिन्छ, सूर्यलाई भास्कर पनि भनिन्छ, सूर्यलाई दिवाकर पनि भनिन्छ, सूर्यलाई भानु पनि भनिन्छ, भानुलाई अर्थात् सूर्यलाई दिनकर पनि भनिन्छ, सूर्यलाई आदित्य देव पनि भनिन्छ हो, सूर्यलाई नारायण पनि भनिन्छ। यसरी हामीले एउटै सूर्यलाई धेरैवटा नामले चिनिने भएको हुनाले हामीले हाम्रो पाठ्य पुस्तकमा पनि दिएका छन् केही, व्याकरणको किताबमा पनि दिएका छन् केही पर्यायवाची शब्दहरू। त्यसमा बढीभन्दा बढीको जान्ने कोसिस गर्छ भाइ बहिनीहरूले। यहाँ त्यसै गरी दिएको छ नियतिको भाग्य, आदिको सुरु हो, यो सबै उस्तै अर्थ दिने हुन्। डरको भय, पृथ्वीको धरणी, प्रसन्नको खुसी, हावाको समीर, देशको मुलुक। त्यसै गरी प्रारम्भको, यहाँ चाहिँ प्रारम्भको सुरुवात, इतिश्री भनेको चाहिँ अन्त्य है भाइ बहिनीहरू, यसमा यो गल्तीले यहाँ लेखेको छ। प्रारम्भको सुरुवात, आरम्भ, श्री गणेश हो। यहाँ श्री गणेश लेख्नुपर्ने, यति श्री लेखिएको छ, यो गल्तीले भएको हो। चन्द्रमाको इन्दु, नित्यको सधैँ, श्री गणेशको थालनी। यो आरम्भ, श्री गणेश र थालनी एउटै कुरा हुन् भाइ बहिनीहरू। त्यसै गरी हामीले यी अरू अन्य केही उदाहरणहरू छन् हो, हामी पढ्न सक्छौँ, पढ त भाइ बहिनीहरू हो। अवसान, मृत्यु, गुरुको के हुँदो रहेछ? कोसिस, अग्नि, घर, आगो, रन्कनु, बुझो, शक्ति, युक्ति, दौतरी, सोपान, जुन, देवता, उद्गम, यी सबैको यता उस्तै अर्थ दिने पर्यायवाची शब्दहरू दिएका छन्। यसलाई पनि हामीले यस स्लाइडलाई रोकी रोकी याद गर्न सक्छौँ भाइ बहिनीहरू। यसलाई हामीले याद गर्ने र यस्तो हाम्रो पाठ्य पुस्तकलाई मैले त यहाँ केवल यो भनेको यस्तो हो, यसलाई हामीले याद गर्न अर्थात् जान्न जरुरी छ भन्ने कुरा मात्रै सम्झाएँ। पाठ्य पुस्तकबाट भाइ बहिनीहरूले अझ राम्ररी पढ्नुपर्ने हुन्छ। त्यसै गरी शब्द भण्डार अन्तर्गत अर्को छ विपरीतार्थक शब्द हो। शब्द भण्डार, शब्दको ढुकुटी, शब्दको ढुकुटी, शब्दको भण्डार अन्तर्गत यो विपरीतार्थक शब्द पनि पर्दछ हो। एन्टोनिम अर्थात् उल्टो अर्थ दिने शब्द। यसको परिभाषा यहाँ लेखेको छ, कुनै शब्दको विपरीत वा उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ। एक अथवा एक अर्कामा उल्टो अर्थ जनाउने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। अर्थात् एउटा कुनै भनाइ छ, त्यो भनाइको ठिक उल्टो हुने गरी अर्को भनाइ आयो भने त्यो विपरीतार्थक भयो, उल्टो शब्द आयो भने त्यो विपरीतार्थक शब्द भयो भाइ बहिनीहरू। जस्तो खानुको नखानु, जानुको नजानु, यो पनि उल्टै अर्थ दिने भयो हो। त्यसै गरी ठुलोको सानो, अग्लोको होचो, कालोको गोरो गर्यो भने त्यो पनि के भयो? उल्टो अर्थ दिने नै भयो। त्यही कुरालाई हामीले जान्न जरुरी छ भाइ बहिनीहरू। त्यसै गरी यहाँ विपरीतार्थक शब्दका केही उदाहरणहरू दिएका छन्। यी उदाहरणहरूलाई पनि भाइ बहिनीहरूले जान्ने कोसिस गर्ने। यसमा चाहिँ सामान्यतया पर्यायवाचीमा जस्तो धेरैवटा अर्थ हुँदैनन्, कुनै कुनैको भए पनि यिनीहरूको धेरैवटा अर्थ हुँदैनन्। अँध्यारोको उज्यालो हो, रोगीको स्वस्थ, यसरी हामीले टाढाको नजिक, पछिको अघि, उच्चको निम्न, लाभको हानि हो, यो यसरी उल्टो अर्थ दिने, विपरीत अर्थ दिने शब्दहरू नै के हुन् भाइ बहिनीहरू? विपरीतार्थक शब्दहरू हुन्। यो विपरीतार्थक शब्दहरूलाई हामीले राम्रोसँग यसको पनि पाठ्यपुस्तकमा लिस्ट छ भाइ बहिनीहरू, यो किताबको सूची छ त्यस्ता शब्दहरूको, र त्यही सूची अनुसार हामीले तयार गर्न जान्नुपर्छ, याद गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसै गरी अर्को छ अनेकार्थक शब्द। अनेकार्थक अनेक अर्थ दिने अर्थात् धेरैवटा अर्थ दिने शब्दलाई के भनिन्छ? अनेकार्थक शब्द। कुनै शब्दको एउटै अर्थ नलागेर धेरै अर्थ लाग्ने शब्दलाई अनेकार्थक शब्द भनिन्छ। अनेकार्थक शब्दको अनेक अर्थ ज्ञानबाट भाषिक सामर्थ्य सबल हुन्छ। अर्थात् एउटा शब्दको धेरैवटा अर्थ, अर्थात् एउटा शब्दको दुई वा दुईभन्दा बढी अर्थ जनाउँछ भने त्यस्तो शब्दलाई अनेकार्थक शब्द भनिन्छ। कुनै कुनै शब्दको के हुन्छ, एउटा मात्रै अर्थ नभएर धेरैवटा अर्थ हुन सक्छन् भाइ बहिनीहरू। त्यसो हुनाले हामीले यो अनेकार्थक शब्दहरूमा ध्यान दिनुपर्ने हुन्छ। अनेकार्थक शब्दहरू परीक्षामा सोधिरहने शब्द हो। एउटा शब्दको दुई वा दुईभन्दा बढी अर्थ आउँछ भने त्यस्तो शब्दलाई के भनिन्छ? अनेकार्थक शब्द भनिन्छ भाइ बहिनीहरू। त्यही कुरा यहाँ लेखेको छ। स्लाइड रोकेर भाइ बहिनीहरूले पढ्न सक्छौ, याद गर्न सक्छौ। र त्यसै गरी हामीले अर्को छ शब्द भण्डार अन्तर्गतकै त्यही अनेकार्थक शब्दका उदाहरणहरू र केही अनेकार्थक शब्दका उदाहरणहरू छन् यहाँ, जस्तो हारको माला, पराजय दुईटा अर्थ हो। त्यसै गरी पत्र, पाना, चिठी, तह हो, पाना पेज भयो हो, चिठी, तह। त्यसै गरी तालको पोखरी, ढाँचा हो, फलको रुखको फल अर्थात् नतिजा, परिणाम, रिजल्ट। मुसा छालाको रोग, एक किसिमको छालाको रोग भयो र मुसा एक किसिमको प्राणी भयो। त्यसै गरी दल, समूह, दल, बियाड, बियाड भनेको बिउ, बिजन। कुल, जम्मा, कुल, वंश, साल, वर्ष, साल एक प्रकारको रुख। यसरी सबैको दुई वा दुईभन्दा बढी अर्थ छ भाइ बहिनीहरू। त्यसरी हामीले अनेकार्थकको सूची पनि पाठ्य पुस्तकबाट अलि पढ्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ है। त्यसै गरी शब्द भण्डार अन्तर्गतै हामीले अर्को पढ्छौँ के भाइ बहिनीहरू हो? अनुकरणात्मक शब्द। अनुकरणात्मक शब्द चाहिँ हामीलाई प्राय वाक्यमा प्रयोग गर्न सोध्ने गर्छ है, र खाली ठाउँ भर्ने हो भने सोध्ने गर्छ। र यसलाई हामीले के भनेर चिन्छौँ त? अनुकरणात्मक हो। अनुकरणको छुट्टा छुट्टै अर्थ खोज्यौँ भने हामीले यसलाई कुरो बुझ्न सक्छौँ। अनुको अर्थ हुन्छ नक्कल गर्नु, कपी गर्नु हो, कसैको सिको गर्नु। करणको अर्थ हुन्छ गर्नु। अनुको अर्थ हुन्छ नक्कल, सिको हो, र करणको अर्थ हुन्छ गर्नु। अनुकरणको अर्थ हुन्छ कसैको नक्कल गर्नु, सिको गर्नु हो। र त्यही सिको गर्नसँग सम्बन्धित शब्दलाई नै के भनिएको हो भाइ बहिनीहरू हो? अनुकरणात्मक शब्द भनेर भनिएको हो। र यहाँ त्यसको परिभाषाले अझ प्रश्न पार्छ। कुनै पनि वस्तुको वा कुराको ध्वनिलाई नै नक्कल गरिने शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ। अनुकरणात्मक शब्दले क्रियाको रीति विशेषता जनाउने भएकाले यस्ता शब्दलाई शब्दवर्गमा क्रिया विशेषण समूह अन्तर्गत राखिन्छ। हामीले पदवर्ग पढिसकेका छौँ भाइ बहिनीहरू। पदवर्ग अन्तर्गत केमा राखिन्छ यसलाई? यो अनुकरणात्मक शब्दलाई क्रिया विशेषणमा है। क्रिया विशेषण शब्द नै के हो? अनुकरणात्मक शब्द हो। अर्थात् अनुकरणात्मक शब्दहरू सबै क्रिया विशेषण हुन्। सबै क्रिया विशेषण अनुकरणात्मक शब्द होइनन्, तर अनुकरणात्मक शब्दहरू चाहिँ सबै क्रिया विशेषण हुन् भनेर बुझ्दाखेरि सजिलो हुन्छ भाइ बहिनीहरूलाई। र यो अनुकरणात्मक शब्द कुनै पनि वस्तुको है त्यसको ध्वनि अर्थात् त्यसको तरिकालाई नक्कल गर्नु नै के हो? अनुकरण गर्नु हो। जस्तै भाइ बहिनीहरू, पङ्खा कसरी घुम्छ भनेर कसैले सोध्यो भने हामी पङ्खा फिनिनी घुम्छ भन्छौँ। त्यो फिनिनी चाहिँ त्यसको घुम्ने तरिका भयो। पङ्खाले हावा कसरी फाल्छ? पङ्खाले हावा सरर फाल्छ। यो सरर फिनिनी अनुकरणात्मक शब्द भयो भाइ बहिनीहरू। त्यसै गरी पानी कसरी बग्छ? कलकल बग्छ। पानी कलकल बग्ने चाहिँ तरिका के हो? अनुकरणात्मक शब्द भयो। यसरी हामीले अनुकरणात्मक शब्द अन्तर्गत केही उदाहरणहरू यहाँ दिएको छ भाइ बहिनीहरू। यो उदाहरणलाई हेरेर पनि हामी अनुकरणात्मक शब्द के रहेछ भन्ने कुरालाई बुझ्न सक्छौँ भाइ बहिनीहरू। र यहाँ दिएको छ जुन उदाहरणहरू हो, च्याप्प, समात्नु, सरासर जानु, खुसुक्क जानु हो, कलकल पानी बग्नु हो, खिस्सा हाँस्नु, मुसुक्क हाँस्नु, कुप्लुक्क खानु भने जस्तै हामीले प्रयोग गर्ने जति पनि नक्कलका कुराहरू छन्, नक्कल गरिने शब्दहरू छन्, ती सबै के अन्तर्गत पर्छन् भाइ बहिनीहरू हो? शब्द भण्डार अन्तर्गत पर्दछन्। जस्तै अन्य कुराहरू पनि हामी उदाहरणका रूपमा लिन सक्छौँ। मुसुक्क हाँस्नु, टुसुक्क बस्नु, झनक्क रिसाउनु। यो झनक्क, मुसुक्क, टुसुक्क चाहिँ के भयो भाइ बहिनीहरू? अनुकरणात्मक शब्द भए। त्यसै गरी पङ्खा फिनिनी घुम्छ हो, फिनिनी, उसले मलाई प्याट्ट हिर्कायो, प्याट्ट हो। घाम चरक्क चर्कियो, यहाँ चरक्क क्रिया विशेषण अर्थात् यो के अरे अनुकरणात्मक शब्द घाम चर्किने तरिकाको बारेमा हामीले नक्कल गऱ्यौँ। अनि गाई बाँ बाँ कराउँछ, हब्बा गरेर कराउँछ हो, हब्बा, म्याउ म्याउ, यी सबै जनावरहरूले निकाल्ने आवाजको नक्कल गरेर जुन शब्दहरू तयार गरिन्छ, शब्दहरू लेखिन्छ, ती शब्दहरू के हुन् भाइ बहिनीहरू हो? अनुकरणात्मक शब्दहरू हुन्। यसरी हामीले अनुकरणात्मक शब्दलाई चिन्नुपर्ने हुन्छ, अनुकरणात्मक शब्दहरूलाई जान्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यसको पनि लामो लिस्ट हाम्रो पाठ्य पुस्तकमा छ, व्याकरणको किताबमा छ र ती अनुकरणात्मक शब्दहरूलाई धेरै त हामीले यो बोलीचालीमा प्रयोग गर्ने भएको हुनाले हामीलाई यत्तिकै थाहा छ। हामी अड्कल गरेको भरमा पनि यी शब्दहरू पत्ता लगाउन सक्छौँ। नेपाली मातृभाषी हुनेहरूले झन सजिलै अनुकरणात्मक शब्दहरूलाई अड्कल गरेकै भरमा पनि लेख्न सक्छन्, बोल्न सक्छन्। तर अन्य मातृभाषा भएकालाई अलिकति गाह्रो परे पनि यो बोलीचालीमा प्रयोग गरिने हुनाले त्यस्तो केही गाह्रो पर्नेवाला छैन भाइ बहिनीहरू। त्यसै गरी हामीले यस अन्तर्गत शब्द भण्डार शीर्षक अन्तर्गत आज यी नै कुराहरूलाई पढ्यौँ। यी सबै कुराहरू अर्थात् यी व्याकरणका महत्त्वपूर्ण अङ्ग अन्तर्गत मानिने शब्द भण्डारका अनुकरणात्मक शब्द हो, त्यसै गरी अनेकार्थक शब्द, त्यसै गरी हामीले विपरीतार्थक शब्द पढ्यौँ। त्यसै गरी हामीले यो पर्यायवाची शब्द पढ्यौँ र यी सबै कुराहरू हाम्रा लागि परीक्षाका निम्ति एकदमै महत्त्वपूर्ण मानिन्छन्। यसलाई हामीले ध्यान दिएर बुझ्ने, पढ्ने कोसिस गर्नुपर्छ। हाम्रो एसईईको प्रश्नपत्रमा प्रश्न नम्बर 2 मा खाली ठाउँ भर्नमा यी कुराहरूबाट सोध्न सक्छ। त्यसमा विशेषतः हामीले पर्यायवाची, विपरीतार्थक, अनेकार्थक र अनुकरणात्मक शब्द यसलाई विशेष ध्यान दिनुपर्छ। श्रुतिसम भिन्नार्थक पनि है, श्रुतिसम भिन्नार्थक पनि यतिलाई यो पाँचवटालाई हामीले विशेष ध्यान दियौँ भनेदेखि यो शीर्षक अन्तर्गत हामीले जुनसुकै प्रश्न सोधे पनि बनाउन सक्छौँ। यसलाई ध्यान दिएर याद गर्ने, तर याद गर्दाखेरि बुझेर याद गर्ने, त्यसलाई वाक्यमा प्रयोग गरेर हेर्ने कोसिस गर्ने, नबुझेका कुराहरू आफ्नो गुरुसँग सोध्न नहिचकिचाउने र एकपटक यसलाई सरसर्ती फेरि भाइ बहिनीहरूले दोहोऱ्याएर हेर्ने है त। हामीले पढेका कुराहरूलाई कसलाई के भनिन्छ भन्ने कुरो कतिको बुझ्यौ एकपटक पुनः ध्यान दिने। जस्तो पर्यायवाची शब्द के रहेछ, उस्तै अर्थ दिने अर्थात् समान अर्थ दिने शब्दहरू नै के रहेछ, पर्यायवाची शब्द रहेछ। पर्यायवाची शब्द सिनोनिम अर्थात् समान अर्थ दिने। हामीले अघि पनि भन्यौँ, पर्यायवाची शब्द चाहिँ दुई वा दुईभन्दा बढी हुन सक्छन्, अर्थात् धेरै शब्दहरूको पनि हुन सक्छन् भन्ने कुरालाई हामीले पढ्यौँ। जस्तै हामीले कर शब्दलाई लियौँ है, करको पर्यायवाची शब्द कर अनेकार्थी पनि हो, अहिले हामी पर्यायवाचीका रूपमा गर्छौँ। कर शब्दको अर्थ हात हुन्छ हो। त्यसै गरी कर भनेको सूर्यको किरण पनि हुन्छ भाइ बहिनीहरू हो, अर्थात् त्यसलाई पनि पर्यायवाची रूपमै लिइन्छ, हात्तीको सुँड। अर्थात् त्यसै गरी हामीले कर भनेको तिरो अर्थात् भ्याट भनेर पनि बुझ्छौँ।
त्यसैगरी करको अर्थ ढिपी पनि हुन्छ, अर्थात् कसैलाई हिँड हिँड जाउँ जाउँ भनेर जबरजस्ती हिँडाउन खोज्नु भने कर हुन्छ। यसरी हामीले करको पर्यायवाची सूर्यको किरण, हात, तिरो हो अर्थात् ट्याक्स। त्यसै गरी करको अर्थ ढिपी, जबरजस्ती गरेर त्यसरी धेरै अर्थ लेख्न सक्छौँ। त्यसै गरी हामीले चन्द्रमालाई हामी जुन, शशि हो, निशाकर, त्यसै गरी इन्दु आदि नामले हामी चन्द्रमालाई चिन्ने गर्छौँ। यसरी हामीले पर्यायवाची शब्द धेरैभन्दा धेरै जान्ने कोसिस गर्नुपर्छ भन्ने कुरा हामीले पहिले पनि चर्चा गऱ्यौँ। त्यसरी विपरीतार्थक शब्द, उल्टो अर्थ दिने हो, विपरीत अर्थ दिने शब्द नै विपरीतार्थक शब्द हो। कालोको गोरो, अग्लोको होचो, त्यसै गरी बाहिरको भित्र, तलको माथि, वरको पर, नजिकको टाढा जस्ता शब्दहरू विपरीतार्थक शब्द भए। अनेकार्थक शब्द, अनेकार्थक शब्द अन्तर्गत हामीले धेरै अर्थ दिने भनेर पढ्यौँ हो। अनेकार्थक शब्दमा ती दुईभन्दा बढी अर्थ दिने, एउटा शब्दले दुई वा दुईभन्दा बढी अर्थ दियो भनेदेखि त्यसलाई अनेकार्थक शब्द भनेर भन्यौँ हामीले। त्यस्तै करलाई पनि हामीले अनेकार्थक शब्दका रूपमा लिन सक्ने रहेछौँ। कर भनेको ढिपी हो, कर भनेको तिरो, कर भनेको हात, कर भनेको हात्तीको सुँड आदि इत्यादि कुरालाई पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। यसरी अनेकार्थक शब्द अन्तर्गत विभिन्न अर्थ दिने अर्थात् धेरैभन्दा धेरै अर्थ दिने शब्दहरू पर्दा रहेछन् भाइ बहिनीहरू। त्यसै गरी अनुकरणात्मक शब्द, अनु भनेको नक्कल, करण भनेको गर्नु, नक्कल गर्नु अर्थात् कसैको सिको गर्नु भन्ने हुँदो रहेछ। कुनै पनि वस्तुको आवाज अर्थात् उसको काम गर्ने तरिका आदिको नक्कल गर्नु नै के रहेछ, अनुकरण गर्नु रहेछ। अनुकरणात्मक शब्द अन्तर्गत हामीले टिनिनी, घन्टी कसरी बज्छ भन्दा टिनिनी, ट्वाङ ट्वाङ हो, फिनिनी, फन फन, घ्याच्च, थ्याच्च, टुसुक्क, प्याट्ट यस्ता शब्दहरू जुन हामीले प्रयोग गर्छौँ बोलीचालीका क्रममा, ती सबै अनुकरणात्मक शब्द रहेछन्। अनुकरणात्मक शब्दहरू क्रिया विशेषण हुन्छन् भन्ने कुरा पनि हामीले अगाडि नै चर्चा गऱ्यौँ भाइ बहिनीहरू। त्यसै गरी श्रुति सम्भिन्नार्थक शब्द हामीले पढ्यौँ। श्रुति सम्भिन्नार्थक शब्द भनेको सुन्दाखेरि उस्तै लाग्ने तर फरक अर्थ दिने खालकालाई श्रुति सम्भिन्नार्थक शब्द भनेर भनिन्छ। सुन्दाखेरि चाहिँ उस्तै जस्तो लाग्छ, तर सुन्दा उस्तै लागे पनि तिनीहरूको अर्थ भने फरक हुन्छ भाइ बहिनीहरू। र अर्थ फरक भनेको श्रुति सम्भिन्नार्थकमा जस्तो हामीले पढ्ने गरेको शब्दहरूमा, श्रुति सम्भिन्नार्थक शब्दहरूमा पाठ्य पुस्तकमा लामो लिस्ट छ, त्यो लिस्टलाई पनि हामीले राम्रोसँग हेरेर याद गरेर पढ्न सक्छौँ। ती कुराहरूलाई पनि हामीले याद गर्न सक्छौँ भनेदेखि श्रुति सम्भिन्नार्थक शब्द अन्तर्गत भाइ बहिनीहरू हो यिनै कुराहरू जस्तै पाली पाली, देखी देखी, जाति जाति, सित सित, दिन दिन, आउँ आउँ, नसा नसा हो, एउटा नसाको शब्द, मोटो स वाला नसाको शब्द मादक पदार्थ, रक्सी जाँड आदि हुन्छ भने अर्को पातलो सवाला नसा के हुन्छ? हाम्रो शरीरको नसा अर्थात् शरीरको भेन भन्ने हुन्छ। यसरी हामीले के गर्न सक्छौँ? यी श्रुति सम्भिन्नार्थक शब्दहरूको उदाहरणहरू धेरै पढ्न सक्छौँ। खाली, खालीको अर्थ रस्सो खाली छ भनेदेखि खाली केवल जतिखेर पनि सीता खाली चकचक गर्छे, खाली रस्सो लेख्ने, यो खालीको अर्थ केवल भयो। अर्को ए बस त खाली रहेछ नि, खाली दीर्घ लेख्ने, यसको अर्थ हुन्छ रित्तो हो। यसरी हामीले श्रुति सम्भिन्नार्थकको सब उदाहरणहरू प्रस्तुत गर्न सक्छौँ हो। चिर चिर, बाजी बाजी, पास पास, यस यस, साला साला, सब सब, सीता सीता, पट्टी पट्टी, दिशा दिशा, तिर तिर, बिस बिस, कोष कोष हो। यस्ता शब्दहरू नै के अन्तर्गत पर्छन् भाइ बहिनीहरू? श्रुति सम्भिन्नार्थक अन्तर्गत। हाम्रो पाठ्य पुस्तकको लिस्ट अनुसार हामीले त्यसलाई जान्ने कोसिस गर्नुपर्छ भाइ बहिनीहरू। त्यसै गरी लघुतावाची शब्द भनेर छ। लघुतावाची शब्द केलाई भनिन्छ त? ध्यान दिने भाइ बहिनीहरू हो। लघुतावाची, लघुको अर्थ हुन्छ सानो। लघुको अर्थ के हुन्छ रे? सानो। सानो जनाउने शब्द नै के हो? लघुतावाची शब्द हो। सानो जनाउने शब्द नै के हो? लघुतावाची शब्द हो। अर्थात् कुनै पनि कुराको सानो जनाउने। हामीलाई पहिले पहिलेको अनुसार परीक्षामा खुब सोधिरहन्थ्यो। अहिले पछिल्लो समय चाहिँ यसलाई पाठ्य पुस्तकमा हाम्रो परीक्षाको हिसाबले सोध्दैन। तैपनि लघुतावाची भनेको हामीले सानो जनाउने, यसलाई क्षुद्रतावाची भनेर पनि भनिन्छ। जस्तो सानो भनेको कुचोको कुची हो, कुचो ठुलो भयो, कुची सानो भयो। त्यसै गरी गाग्रो भन्ने शब्द छ, गाग्रोको सानो गाग्री हो। यसरी गाग्रोबाट गाग्री हुनु, कुचोबाट कुची हुनु हो। यो चाहिँ के हो? लघुतावाची अर्थात् सानो जनाउने शब्द अन्तर्गत यी कुराहरू पर्छन् भाइ बहिनीहरू। यसरी हामीले संक्षिप्त शब्द भनेर पनि पढ्छौँ हो यही अन्तर्गत, तर हामीलाई परीक्षाको दृष्टिकोणले यो सोध्दैन। पहिलेको पाठ्यक्रम अनुसार सोध्थ्यो भने अहिले त्यो सोध्दैन, हामीले त्यसमा त्यति टाउको दुखाउनु पर्दैन। तैपनि हामीले जान्न भने जानेको राम्रो। जस्तै हामीले गोप भनेपछि गोर्खापत्र भन्छौँ, यसलाई संक्षिप्त शब्द भनेर भनिन्छ। गोर्खापत्रलाई गोप भनिन्छ। माध्यमिक विद्यालयलाई मावि भनिन्छ, मा थोप्लो बी थोप्लो। प्राथमिक विद्यालयलाई प्रावि भनेर भनिन्छ। त्यसै गरी नेका भनेपछि नेपाली काङ्ग्रेस भन्ने अर्थ आउँछ। नेकपा हो, हामीले अहिले सुन्ने सुन्ने गरेका शब्दहरू हो। नेकपा नेपाल कम्युनिस्ट पार्टी, नेवी सङ्घ नेपाल विद्यार्थी सङ्गठन, अनेरा सोभियो अखिल नेपाल विद्यार्थी स्वतन्त्र, अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन हो। यसरी हामीले संक्षिप्त शब्दहरू पनि जिसिय भन्ने बित्तिकै जिल्ला शिक्षा अधिकारी, प्रजिय भन्ने बित्तिकै प्रमुख जिल्ला अधिकारी, निसेनी भन्ने बित्तिकै निजामती सेवा नियमावली, त्रिवी त्रिभुवन विश्वविद्यालय, डा डाक्टर, प्र अ प्रधान अध्यापक हो, अदु अ आ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। यस्ता शब्दहरू हामीले पढ्नुपर्ने हुन्छ। तर यी कुराहरू परीक्षाका दृष्टिले भन्दा ज्ञानका दृष्टिले महत्त्वपूर्ण छन्। यी कुराहरू जान्ने। यसरी भाइ बहिनीहरूले यी शब्दहरूलाई, यी शब्द भण्डारका शब्दहरू जति धेरै जान्यो, जति धेरै सिक्यो त्यति नै राम्रो हुने भएको हुनाले यसलाई राम्रोसँग पढ्ने, जान्ने कोसिस गर्ने, परीक्षाका दृष्टिले पनि महत्त्वपूर्ण र शब्द भण्डार चाहिँ हामीलाई सधैँको लागि जरुरी छ। त्यसैगरी समूहवाची भनेको हामीले साना कक्षामा का लागि बढी उपयोगी छ। अब फुलको गुच्छा आदि इत्यादि जनाउने अङ्गुरको झुप्पो भने जस्तै कुराहरू यस अन्तर्गत पर्दछन्। ल त भाइ बहिनीहरू, आजलाई यति नै गरौँ। अर्को घन्टीमा अर्को कक्षामा हामी भेट गर्ने नै छौँ। यो विषम परिस्थितिमा, यो कोरोनाको कहरमा पनि भाइ बहिनीहरूले आफ्नै घरमा बसेर सुरक्षित रहेर, सतर्क रहेर आफ्नो यो अमूल्य जीवनलाई कोरोनाको कहरबाट बचाउने कोसिस गर्नेछौँ भन्दै हस्त धन्यवाद। आजलाई यति नै गरौँ। अर्को घन्टीमा अरू कुरा पढाउँला। ल।